Hello everyone, good morning सबैजनालाई। म सन्जिता सिंह र आज चाहिँ होली र हाम्रो सम्पूर्ण भ्युवर्सहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। र यसपालिको होली चाहिँ म मनाउँदिनँ, किनभने सधैँ हर साल सम्धिनीको घरमा गएर होली मनाउने गर्दैथ्यौँ र यसपालि सम्धिनी हुनुहुन्न र एकदमै दुखी छु। र अलिकति हामीले नियमको लागि चाहिँ मैले घरमा पूजा गरेर आमाले अलिअलि होली लगाइदिएको छ मलाई र सम्धिनीले यहाँ हुनुहुन्छ एकदम होइन, उहाँ बसिरहनु भएको छ, देखिरहनु भएको होला। आजको दिन होली हामीले कसरी मनाउँथ्यौँ सम्धिनीको घरमा, एकदम रमाइलो पानी खनाएर होली खेलेर रमाइलो गर्थ्यौँ। तर यसपालि त्यस्तो होली छैन हाम्रो र यस्तै हो। र आज दिनभरि हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ, के के गर्छौँ देखाउँदै गर्छु, यहाँहरूले हेर्दै गर्नुहोला। आमा संसार त्यस्तै हो, जन्मेपछि मर्नै पर्छ।
यादगार मात्रै रहन्छ मान्छेको।
तर आजको दिन चाहिँ एकदमै नरमाइलो, खल्लो, एकदमै राम्रो लागेको छैन। म त घरबाट बाहिर पनि निस्किँदिनँ होला, बाहिर पुरा होली खेलिरहेको छ है। हामीले चाहिँ घरभित्रै बसेर ननिस्क्यौँ भने पनि तरकारीहरू किन्न पो जानुपर्छ त। म चाहिँ सन्चो छुइनँ, धेरै दिन भइसक्यो मलाई अलिकति अस्ति वीरगन्जबाट आएकोदेखिको बिसन्चो छ, ज्वरो रुगा खोकीले ग्रस्त बनाएको छ र पनि उठेर नुहाइधुवाइ गरेर पूजा गरेँ आज होली भनेर। एकदमै अब नराम्रो लागिरहेको छ। आमा तिमीलाई कस्तो लागिरहेको छ आजको दिन?
नराम्रो लागिरहेको छ।
अब पोहोर त हामी सम्धिनी गाउँ गएको थियौँ है,
पोहोर गएको थियौँ हामी उसकोमा होली खेल्नु। म त
होली लगाइसकेको छ है आज त, होली लगाएको छ। ह्याप्पी होली भन्दै छिटो, ह्याप्पी होली भन्दै छिटो न। अहिले बन्द है। मलाई चाहिँ यो आँटा भुटेको है साथीहरू, यो चाहिँ आँटा भुटेको मलाई एकदमै राम्रो लाग्छ, सतुवा, आँटाको सतुवा। म चाहिँ बिहान बिहान उठेर चाहिँ चियासँग आँटाको सतुवा खान्छु है। त्यही भएर अहिले म एकदम दुब्लाएको छु नि, वेट घटेको छ मेरो बिहान बिहान आँटाको सतुवा खायो भने। ह्याप्पी होली आमा।
Happy Holi same to you सबैलाई, सबैजनालाई ह्याप्पी होली। ह्याप्पी होलीको शुभकामना।
आमालाई चाहिँ मैले अलिकति टिका लगाइदिएको छु। होलीको शुभकामना। र आज चाहिँ अब हामी केही गरेको छैन,
बुढा मऱ्यो तैँलेदेखि मेरो होलीको
किनभने बुढा मऱ्यो भन्दामा होली नखेल्ने
कहाँ हुन्छ त अन्त रङ्ग रङ
केही हुँदैन, जमाना कहाँदेखि कहाँ पुगिसक्यो, मनाउँदा हुन्छ, केही पनि हुँदैन।
बिरामीको ऊ हेरै रङ हेरै रङ कस्तो छ, पातला हो कि
चिया र सतुवा, ल म चाहिँ चिया र सतुवा खान्छु है। अब
हेरिहाल रङ।
तिमी के खान्छौ?
ब्रेड खान्छु होला, बिहानै बिस्किट खाएँ 6वटा 9 बजी।
घरबेटी दिदीहरूलाई पनि ह्याप्पी होली भन्नुपर्छ। आज पानी पनि आएछ हौ धारामा, ह्याप्पी होली भन्नु पर्यो दिदीहरूलाई। कहाँ जानुभयो दिदी? आउनु न। आमा पनि निस्किसक्यो बाहिर। होलीको कस्तो छ माहौल?
होलीको महलहरू कस्तो रहेछ?
होलीको माहौल कस्तो छ? ऊ होलीको माहौल चाहिँ यस्तो भइरहेको रहेछ।
आयुषले आम्मामामामा लोला फ्याँकेर असिना परे जस्तै बनाउँथ्यो नि।
ऊ होली खेलेको हेर लु। आइ आइ
अब कुट्यो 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 धोबीले कुट्यो। अब
धोबीको लुगा पसलमा पर्यो।
ह्याप्पी होली नानी।
तपाईँलाई पनि अलिकति ह्याप्पी होली ल, अलिकति लगाउनु पर्यो नि। ह्याप्पी होली, ह्याप्पी होली सबैलाई पनि। कस्तो मन पराएको कलर हौ। ल ह्याप्पी होली है, ह्याप्पी होली। ए आमा त रातो लाउँदैन अनि होलीमा प्रसाद पनि पाउँछ?
होली
ए ओहो, होलीमा मिठाई पनि खानु पाउँदो रहेछ।
ह्याप्पी होली आमा।
ह्याप्पी होली। प्रसाद पनि पाएँ मैले त होलीमा। आमा त हुँदैन अरे, लाउँदैन।
लाउँदिनँ उतै रहेको।
ल आमा, आज चाहिँ होलीको दिनमा एकदम छोराछोरी, छोरा बुहारी, मेरो नातिनी, सबैजना दिदी बहिनी, भाइ बहिनी, उनीहरूको छोराछोरी, मेरो छोराछोरीहरू, हामी सबैलाई ह्याप्पी होली र एकदम मिस गरेको छु सबै मेरो परिवारहरू। र हामी आमा छोरी मात्रै छौँ यहाँ घरमा। सबैजनालाई मिस गर्दै अब छैन कोही पनि आफन्तहरू नजिकमा होइन। सम्धिनी एकजना भएको म बित्नुभयो र अब माइजू, बिना बहिनीहरू, दिदीहरू सबैजना यसपालि अब उहाँहरूको आफ्नो आफ्नो हुन्छ होला होली। सधैँ त हामी सबैजना एकैसाथ सम्धिनीको घरमा भेटेर सबैजना सँगै मनाउँथ्यौँ। अब यसपालि त्यस्तै छ र हामीले पनि त्यस्तो धुमधाम होली मनाएनौँ। त्यही भएर चाहिँ म चाहिँ आज आमा छोरी मात्रै भएकोले गर्दाखेरि चाहिँ अलिकति चिकन करी र पुलाउ पकाउँछु। हामी दुईजना होली, आमा छोरी होली मनाउँछौँ घरमा बसेर। हेर्दै जानुहोस् है। मैले चाहिँ आधी किलो चिकन लिएर आएको छु, यतिले हामीलाई पुगिहाल्छ आमा छोरीलाई।
तिन
भनिसकेँ मैले भाउजूहरू सबलाई ह्याप्पी होली भनिसकेँ। अब हेर्दै जानुहोस् हामी आमा छोरी के के काम गर्छौँ, के के गर्छौँ। अब यहाँ यता उति जता जता फर्किन्छौँ त्यतै त्यतै क्यामेरा फर्किन्छ। मेरो आमा चाहिँ प्याज काट्दैछ बिचरा, आँसु आयो, पातुल पातुल काट।
आँसु होइन, त्यो प्याज आँसु आउने होइन, राजस्थानी प्याज पो आँसु आउँछ त।
अब म तयारी गर्दैछु। प्याज पनि राजस्थानीहरू हुन्छ।
अन्त राजस्थानको प्याज हुँदैन, राजस्थानको प्याज आउँदैन हाम्रो इन्डियामा।
मैले चाहिँ मटर कोसा र पुलाउमा गाजर हाल्छु, ग्रेट गरेर हाल्छु। मेरो ग्रेट गर्ने कता छ फेरि?
उहाँ मुनि होला, मुनि राखिदिएको होला,
सामानहरू खोज्नु पर्दा त मलाई कता
उतातिर कता राखिदिएको छ सुबेदाले अब।
सामान खोज्नु। आइया, बल्ल बल्ल पाएँ मैले ग्रेट गर्ने। उफ, ओ मा, मैं तो थक गई भन्छ नि फराह खानले। फराह खानको भ्लग पनि मलाई मजाको लाग्छ, फराह खानको भ्लग हेर्नु। अनि
छुङकुटेलाई what is the name भनेको माई के अरे त्यसना शर्मा। What is the mother name Felisa. Father name भनेको ओ भने।
तपाईँहरू पनि एकदम राम्रोसँगले होली मनाउनु होला, एकदम सेफसँगले है। बेसी मतलब
रङहरू बेसी नलगाउनु,
रङ बेसी होइन, मतलब के भन्छ जाँड रक्सीहरू नखाएर घरमै आफ्नो रमाइलोसँगले मनाउनु होला।
भाङ धतुरो नखानु।
भाङ धतुरो नखाएर सबैजना राम्रोसँगले मनाउनु होला भन्न चाहन्छु। हुन्छ होला आमा छोरीलाई अलिकति। अब यो गाजर चाहिँ म खान्छु।
त्यहाँदेखि कति अन्त मिठो छ गाजर।
एकदम ताजा ताजा गुलियो गुलियो रसै रस भएको रहेछ।
त्यो जग्गाको गाजर कस्तो राम्रो थियो, कस्तो
देउराली
देउरालीको।
होइन, भीमफेदीदेखि माथि।
फ्राई गरेर तेल फ्राई ए प्याज फ्राई गरेर ल्याएको, त्यहाँबाट पुलाउमा पनि त चाहियो होइन।
भोलि सुनमायाले पनि खान्छ।
त बबीकोमा जानुपर्छ होला आज त। बबीको क्यासेटको उयो होइन, विमोचन कि के गर्ने,
प्याज होइन, गीतको भिडियो लन्च।
गीतको भिडियो।
चामल भिज्दै गरोस्, चामल भिज्दै गर्छ त्यति बेलासम्म म यो चस्मा चाहिँ कन्टिन्यू लगाऊ भन्छु, आमा मान्दै। अब म चाहिँ सबैभन्दा पहिला चाहिँ प्याज फ्राई गरेर निकाल्छु हो। प्याज फ्राई गरेर निकालेपछि त्यसलाई चाहिँ प्याज फ्राई गरेर मिक्सरमा रातो रातो बनाएर मिक्सरमा पिस्नेपछि चाहिँ चिकनको टेस्ट पनि मिठो आउँछ र ग्रेभी पनि एकदम राम्रो हुन्छ है।
चारवटा काटिदिउँ, अमिलो हुन्छ फेरि यो त।
भोलि चाहिँ मेरो होलीको प्रोग्राम छ, आज त छैन, भोलि छ।
खै लिएर उदेऊ।
भोलि होलीको प्रोग्राम छ मेरो है साथीहरू। अनि गीत प्र्याक्टिस गर्दै थिएँ, अनि त्यही भएर नाचेको। अघि प्र्याक्टिस गर्दै थिएँ नि त, होरी खेरे रघुवीरा भन्ने गीत, अनि त्यही प्र्याक्टिस गर्दै थिएँ। अनि प्याज पनि काटिसकेको छ। अब यो प्याजलाई चाहिँ म फ्राई गर्छु है।
अलिकति चाहिँ
होली होली के दिन दिल खिल जाते।
अलिअलि चाहिँ टक्क निकालेर मिक्सरमा फ्राई गर्नु पिर्नुपर्छ, यस्तो दामी टेस्ट आउँछ। अनि र गरम मसला मेरो साथी बबिताको हिन्दी गीत आउँदैछ है उसको। अन्त आज चाहिँ उसको युट्युबमा आज चाहिँ उनीहरूले हाल्छ र आज चाहिँ उसको गीतको नयाँ हिन्दी सङको म्युजिक भिडियोको आज चाहिँ उनीहरूको के भन्छ लन्च छ उनीहरूको, आज गर्छ। त्यही भएर चाहिँ बेलुका हामी त्यहाँ जान्छौँ, त्यहाँको पनि भिडियो म यसमा मिक्स गर्नेछु।
धारा पानी पनि आउँदैछ।
हेर्नुहोस् साथीहरू, मैले चाहिँ प्याज भुट्दैछु है। अनि यो प्याज भुटेर रातो भएपछि चाहिँ यसलाई निकाल्छु म। अनि निकालेर मिक्सरमा पिस्नुपर्छ अहिले चिकनको ग्रेभी बनाउनु लागि। म यो हुँदै गर्छ। अब यता पुलाउको पनि म प्रोसेस गर्दै गर्छु। हेर्नु सक्नुहुन्छ प्याजको कलर आउँदैछ है, रातो रातो भइसकेको छ प्याजको कलर। यसलाई चाहिँ म निकाल्छु, निकालेर चिसो बनाएर मिक्सरमा पिन्छु। पिनेर मजाले यसमा मैले फेरि भन्नु बिर्सेछु है, यसमा मैले गरम मसाला सबै हाल्दैछु, लङ सुकमेलहरू अनि दालचिनीहरू सबै हालिदिएको छु। गरम मसाला पनि सँगै पिनिन्छ। मैले चाहिँ प्याज पिनेर यहाँ राखिसकेँ, रेडी गरिसकेँ। यहाँ चाहिँ फेरि मैले चिकन पकाउनु लागि यो चाहिँ प्याज र तेजपत्ता मैले भुट्दैछु। सो यसमा चिकन हाल्छु म, अलिकति प्याज रातो रातो होस्। प्याज पनि रातो रातो भइसकेको छ। अब म यसमा चिकन हाल्छु। आज चाहिँ चिकन र पुलाउ, भेज पुलाउको रेसिपी म हाल्दैछु है। हेर्दै जानुहोस्, बनाउँदै जान्छु। ह्याप्पी होली भन्नुहोस् फेरि, ह्याप्पी होली। कस्तो डिस्टर्ब भयो बाहिर कराएर। यसमा हालिदिन्छु अलिकति बेसार,
भोटेहरू पनि आउँदो रहेछ। ए मैले हिजो नुन काट्ने दिएको थिएँ, कहाँ राखेँ?
उतै छ मेरो रुममा। मैले चाहिँ चिकनलाई भुटेर रातो बनाइसकेँ। अब चाहिँ यसमा मसला हाल्नुपर्छ। यता म पुलाउको तयारी गर्दैछु। मैले डेक्ची बसाएको छु यहाँनिर। पानी सुक्यो, धेरै हाल्नु हुँदैन, आमालाई चिल्लो खुवाउनु हुँदैन धेरै। अलिकति तेल हालेको छु। अब यता चिकन पनि हुँदैछ। यो चाहिँ मेरो पुलाउ बनाउने तरिका अलिक छुट्टै छ। म चाहिँ यसरी बनाउँछु है। सबै भेजिटेबलहरू, यो नरिवलको धुलो छ यसमा, अनि खिचडी, गरम मसला अनि तेजपत्ता छ। यसलाई चाहिँ म मजाले भुट्छु यसरी। त्यति मात्रै। हेर्नुहोस्, मैले प्याजको ग्रेभी हालिदिइसकेँ यसमा, प्याजको ग्रेभी हालिदिइसकेँ। अब यसलाई ग्यास सानो पारेर मजाले पकाउनुपर्छ, त्यसपछि कलर आउँछ यसमा। चिकन पनि ग्रेभी मजाको भइसक्यो। एकछिन भुट्नु पर्यो यसलाई, भुटिकन पानी हालिदिनु पर्छ। भेज पुलाउ दामी हुन्छ। चामल हालिसकेँ मैले, हेर्नुहोस्। म चाहिँ पुलाउमा अलिकति नुन हाल्छु है, त्यसपछि चिनी हाल्छु। नुन र चिनी मिक्स गरेर हालिदिएको छु पुलाउमा चाहिँ मैले। त्यो एक प्रकारको टेस्ट आउँछ त्यो हालेपछि। अब यसलाई तातो पानी हालिदिएको छु। अब एकछिन छोपौँ। मेरो चिकन चाहिँ भइसक्यो है। अब यसलाई छोपिदिउँ। अब चिकन भइसकेको छ मेरो, हेरौँ है। हेर्नुहोस् त साथीहरू, प्याज पिनाएर हालेको चिकनको कलर कस्तो दामी आयो। त्यो हाँडीमा पकाउँछ नि, हाँडीमा पकाउने चिकन त्यस्तै खालको कलर आयो। ल, यो पुलाउसँग खानु चाहिँ दामी हुने रहेछ। यो चाहिँ हेरिहाल्नुभयो तपाईँले है, म के के गर्दैछु। आजको मेरो स्पेसल भेज पुलाउ र चिकन करीको रेसिपी छ। बनाएकोहरू हेर्नुहोस्। अब म चाहिँ एकछिन अलिकति तयार हुनु पर्यो, साथीहरू अहिले आउँछ। चिकनको ग्रेभी कस्तो भएको छ टेस्ट गरौँ है। नुन लाग्यो कि लागेन? आहा, साह्रै मिठो। आफूले पकाएको खाना आफै मिठो भयो। साह्रै मिठो, साह्रै मिठो। हेर्नुहोस् है, पुलाउ मेरो यस्तो भएछ भर्से चाहिँ। पानी सुक्न चाहिँ बाँकी नै छ। पिक्चर अभी बाँकी है मेरे दोस्त भने जस्तै भर्सिँदैछ। मेरो चाहिँ पुलाउ रेडी भइसक्यो, भेज पुलाउ। मैले चिल्लो चिप्लो बेसी बनाइनँ, आमालाई हुँदैन है। अनि यहाँनिर चिकन करी ग्रेभीवाला लागि चाहिँ पस्किएँ। अब म आमालाई लगेर दिँदैछु है। आमा
तुम नौकरी चले जाओगे और भैया उस फूल वाले से मेरी शादी कर लेंगे।
के
कौन कौन फूल? अरे वो सुरेंद्र।
हाँ, आज वो फिर फूलों का गुलदस्ता लेकर आया था।
देखो।
ल, आमाको लागि चाहिँ मैले पुलाउ र चिकन ल्याइदिएँ। आमा अब यसो खाएर हेर त कस्तो भयो, भन त,
के हेर्न त दामी भएको जस्तो लाग्यो।
खाएर भन त,
ल दामी, मिठो छ, मिठो छ।
मिठो छ? ले पनि लिएर आइसकेँ मेरो खाना। अरे यहाँनिर मुलाको अचार र प्याज छ। ऊ मुलाको अचार खान्छु भनेको होइन, ल खाउँ ल, कस्तो रहेछ टेस्ट हेरौँ। म त प्याज पनि खान्छु। भेज पुलाउ र चिकन करी मिठो, मलाई थाहा छ मिठो हुन्छ भनेर। दसैँ होस्, दिवाली होस्, जे पनि होस्, मेरो छोराछोरीहरूले मलाई चिकन करी र पुलाउ चाहिँ जहिले पनि बनाउनु लगाउँथ्यो। उनीहरू नभए पनि मैले बनाएर खाएको छु आज।
एक दिन चाहिँ मासु हालिवरिकन चिकन पुलाउ बनाउनुपर्छ।
ल खाना चाहिँ एकदम मिठो भयो है आमा,
दामी।
कस्तो लाग्यो? थपी थपी खायो है आमा। हामी चाहिँ यहाँ बसेर खान्छौँ, किचनमा पनि छ डाइनिङ टेबल बसेर खानु, तर आमा र म चाहिँ टिभी हेर्दै खाने बानी भएको छ कि हामीलाई चाहिँ टिभी हेर्दै खाना खान्छौँ जहिले पनि।
ए सोफा हो।
पहिलादेखि क्या हाम्रो बानी, छोराछोरीको पनि बानी त्यही, बुहारीको पनि बानी त्यही, सबको बानी त्यही, मोबाइल हेर्दै टिभी हेर्दै खाने।
मेरो नाता नातिना सबले घरमा पनि उता दार्जिलिङमा पनि त्यही हो।
सबले मोबाइल हेर्दै टिभी हेर्दै खाने बानी हामीसँग भइसक्यो, 10-12 वर्ष भइसक्यो। त्यो भएर चाहिँ हामी यहीँ बसेर सिटिङ रुममै बसेर खाना खान्छौँ आमा र दुईजना मात्रै छौँ, अब धेरैजना छ भने चाहिँ हामी किचनमै बसेर खान्छौँ, दुईजना मात्रै छौँ, त्यही भएर यिनीहरू जहिले पनि यही रुममा बसेर खाँदो रहेछ चाहिँ नभन्नु होला। ल आजको मिठो भयो पुलाउ र कुखुराको मासु। आज चाहिँ मेरो साथीको बबिता मानन्दरको नयाँ हिन्दी गीतको प्रमोसन है हुँदैछ यहाँनिर विकास गुरुङ दाईको रेस्टुरेन्टमा, र सबैजनाले युट्युबमा गएर हेरिदिनु होला। के छ आज यो च्यानलको, कुन चाहिँ च्यानलबाट हुँदैछ?
बबिता मानन्दरको च्यानलमा हेरिदिनु होला नयाँ गीत प्लिज है तपाईँहरू सबैजनाले।
बबिता मानन्दरै छ।
बबिता मानन्दर
बबिता मानन्दरको च्यानलमा गएर चाहिँ सबैजनाले हेरिदिनु होला। यो नयाँ तुम बस मेरै हो भनेर गीत हेर्नु होला। उहाँले आफै लेख्नु भएको शब्द सङ्गीत कम्पोज एकदम उहाँले गर्नुभएको हेरिदिनु होला। प्रमोसनमा छौँ हामी चाहिँ आज सबैजना यहाँनिर। मुगल ए बाबु रेस्टुरेन्टको नाम के अरे भन्दै छिटो बाबु? मुगल दरबार। यहाँनिर रणवीर सिंह पनि छ। आज चाहिँ हामी यहाँनिर विकास दाईको रेस्टुरेन्टमा है गीतको प्रमोसन थियो अनि एकदमै राम्रो छ गीत।
हाम्रो चाहिँ गीत
लु केही भन्न चाहनुहुन्छ भन्नुहोस्।
ल, जतिले पनि हाम्रो सन्जिताको भ्लग हेर्नुहुन्छ उहाँहरूले गएर मेरो च्यानलमा भर्खर अपलोड भएको गीत तुम बस मेरे हो, मैले लेखेको शब्द अनि सङ्गीत मिस्टर सुरेश मानन्दरजीले गर्नुभएको, एरेन्ज उदयराज पौडेलले गर्नुभएको र भिडियो बनेको छ।
चाहिँ उदयराज
हामीले दुःख गरेर भिडियो बनाएको छौँ चिसो ठाउँमा गएर। यहाँ सन्जिताले त पुरा मन पराइदिनु भएको छ, यहाँहरूले पनि मन पराइदिनुहुन्छ भन्ने आशा गर्छु।
एकदम राम्रो भएको छ।
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। Thank you so much, love you all.
Hello everyone, नमस्ते सबैजनालाई। म सन्जिता सिंह र हिजो चाहिँ मेरो साथीको हिन्दी गीतको प्रिमियर भएको थियो, तुम बस मेरे हो भनेर गीतको नयाँ हिन्दी गीत आउँदैछ, त्यसको प्रिमियर सोमा हामी थियौँ र मैले दिउँसो होली थियो र मैले भेज पुलाउ चिकन करीहरू बनाएको थिएँ र त्यही सब भिडियोहरू मिक्स गरेर मैले हालेको छु है। अब तपाईँले हेरिसक्नुभयो होला र आशा गर्दछु मलाई सधैँ चाहिँ तपाईँहरूले यसरी माया गर्नुहुन्छ होला भनेर र लाइक कमेन्ट सेयर सब्सक्राइब मेरो च्यानललाई गरिदिनु होला। यसरी माया तपाईँहरूको पाइराखौँ आशा गर्दछु। लभ you, happy Holi फेरि पनि सबैजनालाई।